गुड मॉर्निङ एभ्रिवान, सबैलाई सलाम छ, नमस्कार छ, शुभ बिहानीको शुभ शुभ दिनको सबैलाई कामना छ। ब्लग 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 ब्लग, सबैजना व्यस्त, सबै आफ्नो आफ्नो काममा व्यस्त, कोही ब्लग बनाउनु, कोही लाइभ बस्न, कोही साथीहरूसँग भेट्न, कोही डुल्न, कोही के गर्न, कोही कहाँ गर्न, कोही राजनीतिमा, कोही बिजनेसमा, कोही आफै मन्तर मगनमा। तर म भने चाहिँ ड्युटी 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 ड्युटीमा व्यस्त, ड्युटी बाहेक मेरो केही छैन। सो ड्युटीमै मैले चाहिँ भ्लग बनाएर चाहिँ साथीहरूसँग इन्टरटेनमेन्ट गर्ने प्रयास चाहिँ हमेसा गरिरहेको हुन्छु। तर भ्लग बनाउने चाहिँ के, जहिले तहिले म यो पोसाकमै भ्लग बनाउने त, जहिले तहिले मैले यसरी नै भिडियो बनाएर चाहिँ अगाडि बढिराख्ने त साथीहरूले मेरो भ्लगलाई मन पराइदिनुहुन्छ त। यदि साँचो साथीहरू हुनुहुन्छ र मलाई मन पराउने साथीहरू हुनुहुन्छ भने पक्का पनि मेरो यो भ्लगलाई चाहिँ मन पराउनु हुनेछ भन्दै मैले आजको भ्लग चाहिँ ड्युटीबाट नै सुरु गरेँ। आजको यो भ्लग ड्युटीबाट नै मैले सुरु गरिसकेँ। सो मलाई साथ दिनुहुने साथीहरूले चाहिँ हेरेर साथ सपोर्ट दिनुहोला र सक्नुहुन्छ र चाहनुहुन्छ भने सेयर पनि गरिदिनु होला र म पनि हजुरहरूलाई यसरी नै साथ सपोर्ट दिने र सधैँभरि तपाईँहरूलाई पनि सम्झिने प्रयास गरिरहनेछु। हस् त, अब हामी लागौँ हाम्रो ब्लगको तर्फ। कफी अब बिहान मेरो कफीको सुरुवात भइसकेको छ। एक प्याकेट कफीको सेचेस त भइसकेको छ, रेडी। अब मलाई कप चाहिएको छ, कप पनि तयार छ। अब मैले यो सेचेसलाई काट्छु। अब म यो सेचेसलाई कैँचीले काटेँ। ओहो, अलिअलि पोख्यो पनि, ठिक छ, पुरा काटिएन। अब मैले कपमा भरि पनि सकेँ, कपमा तयार। अब यसमा पानी लाउँछु, गरम गरम पानी, तातो तातो पानी। अब यो कैँची ठक्कै जग्गामा। लक ओपन। अब पानी झार्ने, गरम पानी। कफी तयार। अब यसलाई कम्तीमा भएको अवस्था छ। अब यसलाई चाहिँ म यसैले यही प्लास्टिकलाई चाहिँ यसो गरेर घोल्ने प्रयास गरिरहेको छु। तर यसरी घोलेर चाहिँ नखानु भन्छ प्लास्टिकले, होइन, किनकि यसलाई पनि बनाएको हरेक तत्त्वहरू हुन्छ, जुन कुरा चाहिँ तातो सहन गर्नु सक्दैन भन्छ होइन यो प्लास्टिकले। सो त्यहाँबाट चाहिँ रसायन भएर निक्लिन्छ र पछि हामीलाई साइड इफेक्ट गर्ने धेरै चान्सेस हुन्छ भन्छ। तर आजको लागि चाहिँ मैले यसरी काम चलाइराखेको छु, काम चलि पनि सकेको छ। र आज मैले यसैले चलाइसकेको पनि छु। अब यसलाई फ्याँकिसकेँ र मेरो कफी आजको तयार हो। र कफी मैले पिउनु चाहिँ आहा, यो जस्तो कफी त जीवनमा पिएकै थिइनँ मैले। यति मिठो छ, यति मिठो छ है। यस्ता कफी सधैँभरि यसरी नै बिहान बिहानमा नास्तासँग चाहिँ तपाईँहरूले पनि पिउनु होला। गुड मॉर्निंग भन्न चाहेँ। अब मेरो के छ त, अब ड्युटी खतम हुनुलाई सक्नुलाई धेरै समय छैन। बस अब चाहिँ कति मिनट छ भन्नाले सिधै घडी हेर्नुहोस्, 6:30 भएछ। अब बस 1.5 घन्टा रहेको छ मेरो ड्युटी सक्नलाई। 1.5 घन्टापछि मेरो ड्युटी सक्छ। त्यसपछि मेरो फेरि सो नाइटमा त मेरो ड्युटी 12 घन्टा हुन्छ, तर डेमा मेरो आफ्नो स्वतन्त्र। सो यसरी नै मेरो कफी पनि सकिसकेको छ। सो मेरो ड्युटी पनि अब सक्न लागेको छ। अब मेरो 12 घन्टाको ड्युटी त सक्यो, ड्युटीको समय सक्ने भयो, तर मेरो स्वतन्त्रको समय अब सुरुवात हुन लागेको छ।
मेरो स्वतन्त्र ड्युटीको समयमा पनि म चाहिँ व्यस्त रहनै पर्ने हुन्छ, किनभने यसमा ड्युटी सकिसकेपछि पनि म रुममा जानै पर्छ, रुम सफा गर्नै पर्यो, कपडा सफा गर्नै पर्यो, खाना बनाउनै पर्यो, त्यसपछि नुहाइधुवाइ गर्नै पर्यो। अनि नुहाइधुवाइ गरिसकेपछि फेरि भोलिको लागि र भरैको लागि ड्युटी तयारीको लागि आइरन गर्नै पर्यो, सु पलिस गर्नै पर्यो र त्यसपछि खाना खानै पर्यो। खाना खाइसकेपछि पनि फेरि एकछिन मनोरञ्जन हुन्छ साथीहरूसँग। त्यो साथीहरूसँग चाहिँ मनोरञ्जन चाहिँ मेरो साथीहरूलाई सपोर्ट गर्ने र साथीहरूसँग मनोरञ्जन त्यसरी नै हुन्छ। र साथीहरूसँग रमाइलो गर्दा गर्दै सपोर्टिभमा समय बितेको मलाई थाहै हुँदैन। सो लगभग 2 बजीतिर मेरो रेस्ट टाइम हुन्छ। सो 2 बजी म सुतिसकेपछि फेरि मेरो बिम्जिने समय हुन्छ टक्कै 6 बजी। 6 बजी म बिम्जिसकेपछि 1 घन्टा फेरि मेरो मोबाइलमा मनोरञ्जन गर्छु यसरी नै साथीहरूसँग। त्यसपछि मैले 7 बजिसकेपछि चाहिँ 7 बजी चाहिँ म नुहाइ धुवाइ अनि ड्युटीको पोसाक सबै लगाएर तयारी भइसकेको हुन्छु। तयारी भइसकेपछि फेरि 7:30 बजीसम्ममा मेरो सबै कुरो रेडी भएर चाहिँ म 8 बजे यहाँ एटेन्डेन्ट गर्नु मेरो ड्युटी पोस्टमा आइसकेको हुन्छु र फेरि रातिको ड्युटी मेरो यसरी नै सुरु हुन्छ। हजुरहरूसँगै सुरु पनि हुन्छ, हजुरहरूसँगै मेरो यो ब्लगको अन्त्य पनि हुन्छ। सो मैले चाहिँ आज यो ब्लगलाई यतिमै क्रमश गर्न चाहेँ र अरू दिनमा फेरि अझै यहाँदेखि बढाउने छु। र मेरो यो ब्लग आजको साथीहरूलाई कतिको मनोरञ्जन भयो त्यो कुराहरू र सुझाव सल्लाह र तपाईँहरूको माया सबै दर्शाउन सक्नुहुन्छ कमेन्ट बक्समा। र साथ सपोर्टको लागि पनि जति पोजिटिभ भएर साथ सपोर्ट दिनुहुन्छ त्यति नै मेरो लागि चाहिँ प्रेरणा हुन्छ र मेरो अर्को भिडियो बनाउने चाहिँ उत्सुकता र एकदम एक्साइटेडमा रहने हुन्छु। त्यस कारणले मलाई साथ सपोर्ट र सब्सक्राइब गरी साथ सपोर्ट दिनुहोला भन्दै आजको यो छोटो ब्लग यहीँ क्रमश गरेँ। फेरि तपाईँहरूसँग आउने नै छु। हस् त, बिदा लिउँ आजलाई, बाबाई। सबैको दिन सुख रहोस्।